नमस्कार सम्पूर्ण दर्शक श्रोतालाई गुड मर्निङ। आजको बसाइमा पनि हामीले एकजना अतिथि लिएर आइसकेका छौँ। एनटिभी प्लसको पर्दामा हेरिराख्नु भएको छ। केही दिनपछि तपाईँले हामीलाई Good Morning TV Nepal search गरेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ। मैले यी कुराहरू किन गरिरहेकी छु भने कतिपय साथीहरू चाहिँ आज टेलिभिजनमा कार्यक्रम आउँदैछ फलानुको भनेर जब हामी नाम दिन्छौँ, फोटो राख्छौँ र उहाँहरूले भन्ने गर्नुहुन्छ कि हामी लाइभ हेर्न चाहन्छु भनेर। लाइभ पनि तपाईँले हेर्न सक्नुहुनेछ। कमेन्ट बक्सभित्र पनि तपाईँको लागि लाइभ कसरी हेर्न सकिन्छ टिभीको कार्यक्रम भनेर पनि दिइरहेको हुन्छ। यो जानकारीसँगै आज आउनुभएको अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ, उहाँले धेरै समय भइसक्यो लोकगीत सङ्गीतको क्षेत्रमा आफ्ना सृजनाहरू पस्किराख्नु भएको। अब अहिले तिजलाई लक्षित गरेर एउटा कमेडी पाराको गीत लिएर आउनु भएको छ। अत्यन्त राम्रो गीत छ। तपाईँले जब म परिचय दिन्छु त्यसपछि तपाईँले थाहा पनि पाउनुहुनेछ। सर्जकसँगै उहाँ गायक हुनुहुन्छ, ललित केसी हुनुहुन्छ। गुड मर्निङ नेपालमा आजको बसाइमा स्वागत गर्न चाहन्छौँ। ललितजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्कार, सबै ठिकै छ दिदी।
हालखबर के छ? ठिकै छ। टिभीसम्म आउन त गाह्रो भएन होला, जुन तपाईँले गीतमा भन्नुभएको छ नि, अडियो निकाल्नलाई झुम्का बेचियो, के को बाख्री बेचियो,
बाख्री बेचे अडियो भयो, भैँसी बेचे भिडियो, कलाकार बन्छु भन्दा घरबार सिद्धियो।
टिभीमा बजाउनलाई चाहिँ के बेचियो रे?
घरबार सिद्धियो, घरबार सिद्धियो।
घरबारै सिद्धियो। अब अहिलेको सिचुएसन हेरेर चाहिँ अहिले जति पनि अब गीत गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, अब स्टेज पाउनुहुन्न, उहाँहरूको लागि त तपाईँको गीत जस्तो हो त्यस्तै त भइरहेको छ नि।
अहिले नयाँ आउने कलाकार अथवा सबै कलाकारकै मर्म एउटा नै छ, तपाईँ एउटै नै हो यो। यस्तै मर्म, कसैले चाहिँ भैँसी बेचेर, कसैले गाई बेचेर, कसैले चाहिँ भनौँ न एउटा घर जमिन आफ्नो कमाइलाई एउटा हुन्छ नि, कमाएको चिजलाई ल्याएर यता थोपार्ने, यो प्रविधिले गर्दा यस्तो पारिदिएको। हामी एउटा बिच पोइन्टमा छौँ नि अहिले। तपाईँको प्रविधि यहाँ जतिखेर क्यासेट सिडी डाउन भयो त्यतिखेरको अवस्था अहिलेसम्म हामी चाहिँ अब त्योमा रुमल्लिरहेका छौँ। तर योभन्दा पछाडि राम्रो त आउला नआउला भन्न सकिन्न। तर अहिलेको अवस्थामा यो गीत मैले चाहिँ यसो हिँड्दा हिँड्दै सोचेको थिएँ, आफ्नो पनि त्यस्तै, अनि त्यही भएर मैले रेकर्ड गर्न बाध्य भएँ।
आफ्नै जीवनमा पनि त्यस्तै हुन लागिसकेको छ, भइ नै सकेको छ।
एकदम त्यो भइ नै सकेको छ। मैले त्यो तपाईँको अहिलेसम्म जति परिश्रम गरेर जो फल पाएको थिएँ नि त्यो चाहिँ मैले थुपारेर राखेको भए त मेरो घर बन्थ्यो नि, काठमाडौँमै घर बन्थ्यो।
हजुर है,
तर छैन, मेरो लगभग 2 दर्जनभन्दा बढी गीतहरू मैले चाहिँ मार्केटमा ल्याएँ, आफ्नो लय शब्दको आफ्नो आफूले लगानी गरेर हेर्नुहोस् होइन।
हजुर
अब त्यसको रिजल्ट जिरो छ तपाईँको, हेर्नुहोस् केही पनि छैन।
हो,
अब तपाईँको अब यो यथार्थ नै हो भनौँ न।
यथार्थ परक गीत लिएर आउनु भएको छ अहिले।
एकदम एकदम
मलाई पनि निकै रमाइलो राम्रो लागेको थियो। सायद धेरैजनाले चाहिँ यो गीत हेरिसकेपछि, यो गीत टेलिभिजनबाट बजिसकेपछि सोच्नु नि भयो होला, हेर कलाकारहरूको चाहिँ बिचल्ली भनेर होइन, बिचल्ली जस्तै भइरहेको छ नि कन्टिन्यू गर्नेहरूको लागि त।
धेरै कमेन्ट हेर्नुहोस् न, यो यथार्थ हो कलाकारको भनेर सबैले कस्तो राम्रो राम्रो कमेन्ट गरिरहेछन्। मैले साँच्चीकै त्यो गीत युट्युबमा जब अपलोड गरेँ अनि कमेन्ट आउन थाल्यो, त्यो पछि चाहिँ मैले हो रहेछ, मेरो मात्रै यो कथा होइन रहेछ, यो त सबै कलाकारको पो रहेछ भन्ने चाहिँ मलाई आत्मा एकदम सन्तुष्टि पनि भएको छु अहिले।
सबै कलाकारहरूको प्रतिनिधित्व गरेर यो वर्षको तिजभन्दा पनि दायाँ बायाँ ल्याउनु भएको भए नि यो गीत चल्थ्यो नि। वास्तवमा तिजलाई नै टार्गेट गरिएका छैनन् नि यी शब्दहरूले।
मैले प्रायः एकदम हो यो तिज, मैले तिजको उपलक्ष्य पारेर एउटा तिजमै तिजको अलिकता भनौँ न तिजको अवसर पारेर मैले निकालेँ।
हजुर
अब यतिखेर चाहिँ तपाईँको गीत सङ्गीत हेर्ने माहौल बढेको हुन्छ तपाईँको तिजमा, जति अरू जसले भने पनि यतिखेर चाहिँ ध्यान चाहिँ तिजको गीतहरूमा चाहिँ धेरैको जान्छ।
दिन्छ। हजुर हजुर हजुर
किनभनेपछि यो तिजले कसैलाई माथि नै उचालेको छ होइन, तिज भनेको त्यस्तो पर्व पनि हो महिलाहरूको होइन। त्यही भएर चाहिँ मैले तिजदेखि नै जाउँ, चल्ने गीत त पछिसम्म पनि चल्छ नि भन्ने तरिका।
चल्छ। तर यस्तो हुन्छ नि त, तपाईँले चाहिँ रातो साडी लगाएर नचाउनु भएको छ अनि तिजमा बजेको गीत त यो तिजको गीत हो पनि भन्नुहुन्छ नि त सबैजनाले, तर यो तिजभन्दा बाहेकको गीत हो। वास्तवमा शब्दहरू सुन्ने हो भने, सङ्गीत सुन्ने हो भनेदेखि होइन, लय शब्द त तिजभन्दा बाहिरकै छ नि त। यो भन्नुभयो यहाँले, तिजमा बेसी चाहिँ आँखाहरू टिभीमा पुगिरहेको हुन्छ, बेसी चाहिँ गीतहरू खोजिरहेको हुन्छ, त्यो कारणले मैले टार्गेट गरेँ भन्नुभयो। ठिक,
अब यसमा के छ भनेपछि तिजमा मात्रै सारी लाउने चलन छ नि, त्यसलाई चेन्ज गरिदियो नि त। अब अरू बेला पनि सारी लगाएको गीत चल्ने भयो नि त, त्यतातिर गयो भनौँ न। अब
यो गीत हामी अलिकति सुन्छौँ अनि त्यसपछि भिडियो राख्छौँ, अलिकति गाइदिनुहोस् न।
ओके। गाउँमा राम्रो स्वर छ भने सहरतिर छिरियो, गाउँमा राम्रो स्वर छ भने सहरतिर छिरियो, पैसा जति स्टुडियो यताउति तिरियो, बाख्री बेचे अडियो भो भैँसी बेचे भिडियो, बाख्री बेचे अडियो भो भैँसी बेचे भिडियो, हैट कलाकार बन्छु भन्दा घरबार सिधियो, टेलिभिजन बजाउँ भन्दा घरबार सिधियो, गाह्रो रहेछ यो क्षेत्रमा सबै सिधियो, गाह्रो रहेछ यो क्षेत्रमा सबै सिधियो।
अडियो ननिकाल्ने जमानामा अडियो चाहिँ बाख्री बेचेर भन्नुभएको छ, अब भिसिडी त निक्लिँदैन।
त्यो अडियो भन्नाले एउटा मोबाइलमा सुन्न लायक हुन्छ नि, त्यसलाई अडियो भनेको।
हजुर, त्यसलाई अडियो भन्नुभएको।
रेकर्डिङ स्टुडियोबाट आउटपुट मास्टरलाई त्यसलाई अडियो तयार भयो बाख्री बेचेर।
रेकर्डिङ स्टुडियोको
अनि अब भिडियो गर्दा चाहिँ अब भन्छ नि 1 लाख जति खर्च, 80 90 50 60, नर्मली 50 60बाट चल्छ ट्रेन हाम्रो अहिले। 50 60को एउटा लैनो भैँसी हुन्छ नि तपाईँको, मैले लैनो भैँसी नै बेचेको छु हेर्नुहोस् भिडियोमा पनि
हो हो। तर छ नि बाख्री चाहिँ बेच्ने कुरा गर्नु भने अडियो रेडी हुँदा मास्टर आउँदा कहाँ एउटा बाख्रीले पुग्छ त?
एकदम।
तपाईँको लगभग 4-5वटा बेच्नुपर्छ एउटा अडियो रेडी हुनको लागि।
होइन त्यो त उन्नत जातको बाख्री छ नि लामो कानको, त्यो बाख्री पो हो त नि, काठे बाख्री होइन नि त।
ए गीत कतिवटा गाउनुभयो? धेरै त गाउनु भएको छैन, धेरै सृजना गर्नुभयो।
मैले गाएको भने मैले एउटा मात्रै फर्स्टचोटि नै गाएको, त्यही पनि स्टुडियोमा मैले रफ भोकल हाल्दाखेरि होइन यो त तपाईँले नै गाउनुहोस् भन्ने एउटा त्यो रेकर्डिस्ट अनि त्यहाँको हुन्छ नि हेर्ने मान्छेहरू, उहाँले चाहिँ होइन यो त तपाईँ नै गाउनुहोस्, तपाईँको स्वर सुट भएको छ, किन उ गर्ने भनेर चाहिँ भन्नु, योभन्दा अगाडि नै भन्नुहुन्थ्यो।
हजुर हजुर।
तर मैले चाहिँ होइन म शब्द सिर्जना गर्ने एउटा सर्जक, म यो नै गर्छु भनेर बसिरहेको थिएँ। अनि यथार्थ फरक भएको हुनाले मैले चाहिँ अब अरूको सल्लाहले पनि मैले चाहिँ गाउनु बाध्य भएँ भनौँ न।
होइन भने योभन्दा अगाडि चाहिँ गीतहरू सृजना गर्नुहुन्थ्यो, अरूलाई नै गाउन दिनुहुन्थ्यो।
गएको छैन सिर्जना। हजुर एकदम।
अनि आफै अभिनय पनि गर्नुभएको छ फेरि यो गीतमा। अभिनय गर्ने इच्छा पनि हो कि फेरि यहाँलाई छ नि त्यो कमेडी बेसमा सुहाएको पनि छ, कमेडी पनि गर्नुहुन्छ अरू बेलामा तपाईँ?
कमेडी मैले सिरियल पनि खेलेको छु हेर्नुहोस्, लथालिङ्ग सिरियल म त्यसको अहिले तयारीमा छु, भोलि पनि सुट छ मेरो गोठाटार एरियामा।
हजुर, अहिले अब लथालिङ्ग भन्नुभयो।
लथालिङ्ग सिरियलतिर पनि छु म। सिरियल म आफै डिरेक्सन गर्ने, आफ्नो आफ्नो युट्युब एकाउन्ट छ, युट्युब च्यानल छ आफ्नै, उसको लागि चाहिँ अब मैले डिरेक्सन पनि धेरै गरेको छु तपाईँको 22-25वटा गीतहरू अरूको प्लस धेरै राम्रो राम्रो पनि भइरहेछ।
हजुर,
मेरो सबैभन्दा चाहिँ राम्रो गीत चाहिँ डिरेक्सनमा राम्रो भएको जो बल्छी हाम्रो मरिचमान श्रेष्ठ र तृष्ण बुढाथोकी खेलेको तपाईँ सुटिङ रिपोर्ट नै तपाईँ 6 लाखसम्म पुगेको छ हेर्नुहोस्।
बाफ्रे।
भर्खर एक महिनाको अन्तरालमा यो वैशाख जेठतिर गरेको थिएँ क्या मैले, अनि त्यो पनि धेरै राम्रो भएको छ। अनि त्योभन्दा पछाडिका गीतहरू मेरा टोटल्ली चाहिँ मैले नै गरेको छु।
लथालिङ्ग सिरियलमा चाहिँ के तपाईँ स्क्रिप्ट राइटर पनि हो?
त्यही कमेडी नै, राइटर पनि हो,
राइटर पनि हुनुहुन्छ, तपाईँ आफै डिरेक्सन गर्दै हुनुहुन्छ, ओहो सबै नै तपाईँ नै हुनुहुन्छ।
प्रोड्युसर पनि, हजुर सबै नै गरिरहेको छु।
कहिलेदेखि प्रसारण हुँदैछ, कहाँबाट?
यो मैले अहिले चाहिँ प्र्याक्टिसको भन्छ नि, त्यो युट्युबको लागि मात्रै गरिरहेको छु।
हजुर,
मैले टेलिभिजनतिर चाहिँ अब अलि पुग्न सकेको छैन, अब पुगेला भन्ने सोचिरहेको
ए युट्युबमा मात्रै। हजुर, भनेपछि युट्युबमा आजकल लथालिङ्ग नै भइरहेछ गीतहरू है।
छु। लथालिङ्गै छ
म्युजिक भिडियो हेर्दा पनि लथालिङ्ग नै छ, तपाईँले सिरियलै लथालिङ्ग बनाउनु भएछ। सायद तपाईँले चाहिँ आँखा पार्नको लागि त्यहाँ लथालिङ्ग सायद बनाइदिनु भयो होला।
एकदम। मैले दुई चारवटा स्क्रिप्ट खिचेर राखेँ युट्युबमा, त्यो पछि चाहिँ राम्रो रेस्पोन्स आयो कि तपाईँको रेस्पोन्सहरू राम्रो आउने कि, त्यो पछि चाहिँ अब भ्युर्स पनि बढ्ने, त्यो भनेपछि अब आफ्नो आत्मबल पनि बढ्दै जाने, गरौँ गरौँ जस्तो लाग्ने, जानेको कुरो।
फेरि आफूले जानेको कुरो होइन, किन त्यो अघि गीतले भनेको जस्तै फेरि तपाईँको अडियो बनाएको जस्तै टेलिसिरियल बनाएर चाहिँ टिभीमा पठाउँदाखेरिसम्म के थाहा बाँकी भएको पनि सबै सिद्धिने हो कि होइन?
हजुर हजुर, सिद्धिने हो कि, त्यो पनि छ एउटा पार्ट त।
हामी अर्को सुन्छौँ गीत यहाँको आवाजमा अलिकति।
मेरो सबभन्दा पहिला चाहिँ म काठमाडौँ छिर्दाखेरि एउटा प्राविधिक शिक्षा पढ्नलाई मलाई बाबुआमाले चाहिँ अलिकता पैसा दिएर पठाउनु भएको थियो। प्राविधिक शिक्षामा मैले हासिल गरेको डिप्लोमा फार्मेसी हो। मैले त्यो चाहिँ पढेँ, तर कलेजमा पैसा बुझाइन, कति मूर्ख हेर्नुहोस् त,
पढ्नु चाहिँ भयो तर कलेजमा पैसा बुझाउनु भएन, के स्कलरसिप पाउनुभयो?
बुझाइन। होइन त्यो पनि होइन, पैसा घरबाट पठाएको छैन भने गीत सङ्गीततिर लगाउने हेर्नुहोस्।
ए
मैले फर्स्टचोटि एउटा गीत बनाएको थिएँ, धन कमाउने हतारै हतारमा साउदी हुँदै आइपुगे कतारमा भन्ने खुमन दाइले र देवी घरती दिदीले गाउनुभएको थियो। त्यो गीतले राम्रो रिजल्ट दियो। त्यो गीतको सिडी बेचेर मैले चाहिँ कलेजमा फी तिरेँ हेर्नुहोस्,
ए घरबाट पठाएको पैसा त्यतिखेर सिडी बेचेर कमाउनु भयो।
पैसा सिडी। त्यतिखेर म जतिखेर प्रवेश गरेँ त्यतिखेर अब दुर्भाग्यवश भनौँ न, त्योभन्दा अगाडि राम्रो सिडीहरू भिसिडीहरू राम्रो बिक्थ्यो हेर्नुहोस्। त्यतिखेर नै खुस्कियो, त्यतिखेरदेखि नै मार्केट बिग्रिएको थियो जो म प्रवेश गरेको थिएँ नि, मेरो दुर्भाग्य भनौँ न।
हजुर
त्यतिखेर लगभग मैले 5000 सिडी त मैले आफै बेचेको थिएँ त्यही पैसाले, जे होस् त्यतिखेर लगानी उठ्यो। अनि दोस्रोचोटि तपाईँको खाडी मुलुक, तपाईँको म छु यहाँ खाडी मुलुक मेरी प्यारी घरमा अत्याधिक मन पराइदिनु भयो दर्शकहरूले, त्यसमा झन् कौतूहलता बढ्यो मनमा, गरौँ गरौँ जस्तो लाग्यो।
हजुर, अब कहाँ फार्मेसी पढ्ने गीततिरै लाग्नुभयो?
मेरो क्लिनिक पनि छ, चलाइरहेको छु, अब त्यही क्लिनिकको पैसा यता हाल्नुपर्छ हेर्नुहोस्।
ए
हजुर।
अलिकति कुनै सुनाइदिनुहोस् न यहाँले बनाउनु भएको गीत चाहिँ।
सास मन्द्र पारे छु म मेरी सानो के हाल छ, खाडी मुलुक दुःखै दुःख, मेरो त यहाँ बेहाल छ, यो अभागी कर्म हो, कस्तो पीडा दियौ दैव, यो अभागी कर्म, म छु यहाँ खाडी मुलुक मेरी प्यारी घरमा।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि स्वागत छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गीतका चर्चित सर्जक उहाँ हुनुहुन्छ। उहाँका धेरै सिर्जनाहरू चर्चामा रहेका छन्। उहाँ गायक बन्ने कोसिस भने पहिलोचोटि गर्दै हुनुहुन्छ तिजको गीतसँगै। फेरि पनि स्वागत छ ललितजी यहाँलाई। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँको कुरा सुनिराख्दाखेरि त एक डेढ घन्टाले पनि नपुग्ला कि जस्तो लाग्यो, किनभने त्यति धेरै सङ्घर्षका समय, त्यति धेरै रमाइला क्षण, त्यति धेरै धेरै दुःखका क्षणहरू भोग्दै यहाँसम्म आइसक्नु भएको छ।
एकदम।
छोटो मिठो दर्शक श्रोतालाई के भन्नुहुन्छ?
सर्वप्रथम मलाई एनटिभी प्लसको पर्दामा यहाँसम्म आएर मेरा सम्पूर्ण दर्शकवृन्दलाई मेरो आफ्नो दुःख, आफ्नो गीतहरू चाहिँ प्रस्तुत गर्न पाएको म धेरै आभार प्रकट गर्न चाहन्छु। साथै हाम्रो यो गुड मर्निङ नेपालको युनिट सम्पूर्ण परिवारलाई म सधन्यवाद अथवा साङ्गीतिक अभिवादन प्रकट गर्न चाहन्छु। मेरा पछिल्लो चरणमा राम्रा राम्रा गीतहरू अथवा तपाईँले पहिले जस्तै अत्याधिक रूपमा मन पराइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। लोक सङ्गीतको क्षेत्रमा अहिले खस्किँदो बजार भए पनि युट्युबतिर हेरेर फेसबुकतिर सेयर गरिदिनु होला, मन परेको लाइक कमेन्ट पनि गरिदिनु होला भन्ने चाहन्छु।
हस्, फेरि भेटौँला, अहिलेलाई धन्यवाद। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चर्चित उहाँ सर्जक हुनुहुन्छ। उहाँका धेरै सृजनाहरू चर्चामा थिए, भइरहेका छन्, हुनेछन्। गायक बन्ने कोसिसमा उहाँ हुनुहुन्छ। उहाँले गाउनुभएको गीत पनि हेर्दै आइरहनु भएको छ तपाईँले। ललित केसी हुनुहुन्थ्यो। आजको बसाइ यति नै। फेरि हाम्रो भेटघाट गुड मर्निङ नेपालमा हुने नै छ। आजलाई आज्ञा चाहन्छौँ। नमस्कार।